सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई अक्सर एउटा अन्त्यको रूपमा हेरिन्छ। तर के हो भने यो वास्तवमा एउटा गहिरो रूपान्तरण हो। शरीरको मात्र होइन, भित्र लुकेको शक्तिको पुनर्जागरण हो।
हिजो पढेको त्यो किताबको कथा कति अनौठो थियो। मतलब त्यसको अन्त्य चाहिँ मैले सोचेको भन्दा एकदमै फरक किसिमले भएको रहेछ है।
ओ, यही हो मुख्य प्रश्न। के यो साँच्चै जीवनको एउटा अध्याय सकिएको हो कि यो चेतनाको एउटा बिल्कुलै नयाँ यात्राको सुरुवात हो? आउनुहोस्, आज यही कुराको गहिराईमा पुगौँ।
ल, सुरुमा त हामीले रजोनिवृत्तिबारे जे जति सुनेका छौँ वा बुझेका छौँ त्यहीबाट कुरा सुरु गरौँ। अर्थात् आधुनिक विज्ञानले यसलाई कसरी हेर्छ?
विज्ञानले के भन्छ भने यो एक प्राकृतिक प्रक्रिया हो। उमेरसँगै शरीरमा हर्मोनको उत्पादन घट्दै जान्छ र मासिक चक्र रोकिन्छ। सामान्यतया यसलाई प्रजनन क्षमताको अन्त्यको रूपमा मात्रै हेर्ने गरिन्छ, हैन त?
अनि यही हार्मोनको उथलपुथलले गर्दा विभिन्न लक्षणहरू देखिन्छन्, जस्तै एक्कासी शरीर तातो भएर आउने, राति निद्रा नलाग्ने अनि मनमा अनेक कुरा खेलेर छटपटी हुने। तर के यो कथा यति मात्रै हो त?
अब विज्ञानभन्दा अलिकति पर गएर हेरौँ न। के यसलाई हेर्ने कुनै अर्को दृष्टिकोण पनि छ? हजारौं वर्ष पुरानो ज्ञानले यसलाई कसरी हेर्थ्यो होला?
यहाँ हेर्नुहोस् त, आकाश र जमिनको फरक छ। जहाँ आधुनिक विज्ञानले हर्मोनको कमी र शरीरको कमजोरी भन्छ, त्यही प्राचीन ज्ञानले भन्छ यो त ऊर्जाको नवीकरण हो, भित्री यात्राको सुरुवात हो, यो अन्त्य होइन, यो त एक दीक्षा हो।
प्राचीन परम्पराले महिलाको जीवनलाई तीनवटा महत्त्वपूर्ण चरणमा बाँडेको छ। पहिलो, रजस्वला, जब शरीर सृजना गर्न तयार हुन्छ। दोस्रो, मातृत्व, जब त्यही सृजना बाहिरी संसारमा प्रकट हुन्छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, साधिका, जब सृजनाको ऊर्जा बाहिर होइन, आफ्नै भित्रतिर फर्किन्छ। रजोनिवृत्ति नै यही साधिका युगको ढोका हो।
कति सुन्दर कुरा! यसलाई रोग वा समस्याको रूपमा होइन, एक पवित्र सुरुवातको रूपमा हेर्नुपर्छ। मानौ शरीरले नै भन्दैछ, अब बाहिरी संसारका लागि धेरै भयो, अब म भित्र आफ्नै लागि सृजना गर्छु।
त्यसो भए यो महान रूपान्तरणको समयमा शरीरलाई कसरी सम्हाल्ने त? कसरी सन्तुलनमा ल्याउने? प्राचीन ज्ञानले यसका लागि एकदमै व्यावहारिक उपायहरू दिएको छ।
आयुर्वेदले भन्छ यो बेला महसुस हुने कमजोरी केवल शारीरिक मात्रै होइन, यो ओजसको कमी हो। ओजस भनेको हाम्रो जीवन शक्ति हो, हाम्रो भित्री चमक हो। जब मनमा धेरै बेचैनी हुन्छ, चिन्ता हुन्छ, तब ओजस घट्दै जान्छ।
अब यो घटेको ओजसलाई फेरि कसरी बढाउने त? यसका तीनवटा आधारभूत स्तम्भ छन्। शुद्ध भोजन, जसले शरीरलाई पोषण दिन्छ, शुद्ध विचार, जसले मनलाई शान्त राख्छ, र शुद्ध आराम, जसले शरीरलाई फेरि तङ्ग्रिन मद्दत गर्छ।
आयुर्वेदले केही विशेष खानेकुरा र जडीबुटीहरूमा जोड दिन्छ, जस्तै अश्वगन्धा र शतावरीले ऊर्जा दिन्छन्, घिउ, बदाम जस्ता खानेकुराले ओजस बढाउँछन्। अनि शरीरमा बढेको गर्मी अर्थात् पित्तलाई शान्त पार्न काँक्रो, धनियाँ जस्ता खानेकुरा खानु राम्रो हुन्छ। तर पिरो, तारेको खानेकुरा र धेरै चिया कफीबाट भने टाढै बस्नुपर्छ।
यो प्राचीन भनाइको अर्थ एकदमै गहिरो छ। जब शरीरमा ऊर्जा अर्थात् प्राणको प्रवाह रोकिन्छ, तब रोग लाग्छ। त्यसैले हल्का हिन्डुल वा योग आवश्यक छ। तर यसलाई बोझिलो व्यायामको रूपमा होइन, प्राणको नृत्यको रूपमा हेर्नुपर्छ। हरेक चालमा ऊर्जा बगिरहेको महसुस गर्नुपर्छ। शरीरको कुरा त भयो, अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा गरौँ, मन। किनकि यो यात्रामा मनको शान्ति नै सबैभन्दा ठूलो शक्ति हो।
यो समयमा जुन छटपटी वा बेचैनी हुन्छ नि, त्यो हर्मोनको गडबडी मात्र होइन। योग विज्ञानले यसलाई ऊर्ध्वगमन भन्छ। अर्थात् जुन ऊर्जा पहिले तलतिर बग्थ्यो, त्यो अब माथितिर चेतनातर्फ उठिरहेको छ। यदि यसलाई सही दिशा दिन सकियो भने यही बेचैनी गहिरो ध्यानमा बदलिन्छ।
र यो ऊर्जालाई दिशा दिन श्वासभन्दा उत्तम माध्यम केही छैन। जस्तै अनुलोम विलोम प्राणायामले सन्तुलन ल्याउँछ, भ्रामरीले मनको छटपटी र चिन्ता कम गर्छ, अनि चन्द्रभेदनले शरीरको बढेको गर्मीलाई शीतलता दिन्छ।
जीवनशैलीमा यस्ता साना साना परिवर्तनले पनि ठूलो असर पार्छ। जस्तै राति चम्किलो मोबाइल स्क्रिन हेर्नुको सट्टा मधुरो प्रकाशमा बस्ने, शान्त सङ्गीत सुन्ने अनि 10 बजेभित्र सुतिसक्ने। यसो गर्दा शरीरको प्राकृतिक ऊर्जा सन्तुलित हुन्छ र गहिरो आराम मिल्छ।
ल, अब हामी यो यात्राको अन्तिम र सबैभन्दा उज्यालो चरणको बारेमा कुरा गरौँ, जहाँ यो सबै रूपान्तरणले एक अद्भुत चमक र तेजको रूप लिन्छ।
रजोनिवृत्तिपछिको समयलाई तेजस्काल अर्थात् तेजको युग भनिन्छ। यो यस्तो अवस्था हो जब शरीरका सबै उथलपुथल शान्त हुन्छन् र भित्रको चेतनाको प्रकाश अर्थात् तेजस बाहिर चम्किन थाल्छ। भनिन्छ यो समयमा एक महिलाको उपस्थितिमा मात्रै पनि शान्ति र उपचारको शक्ति हुन्छ।
यो भित्री तेजलाई जगाउन केही विशेष साधनाहरू छन्, जस्तै नाभिमा ध्यान गरेर शरीरको अग्निलाई तेजमा बदल्ने, हृदयमा ध्यान गरेर क्षमा र प्रेमको भाव जगाउने, अनि दियोको ज्वालामा त्राटक गरेर आफ्नो भित्री प्रकाशलाई जागृत गर्ने।
हो, यो अवस्था भनेको आत्मसाक्षात्कारको हो। जब एक महिलाले आफ्नो भित्री शक्तिको स्रोतलाई पहिचान गर्छिन्, तब उनको बाहिरी रूप होइन, उनको भित्री ऊर्जा नै उनको वास्तविक सौन्दर्य बन्छ।
त्यसैले रजोनिवृत्तिलाई कहिले पनि अन्त्यको रूपमा नहेरौँ। यो त एउटा यस्तो पुनर्जन्म हो जहाँ शरीरको सीमा सकिएर आत्माको अनन्तता सुरु हुन्छ। यो बाहिरी संसारलाई जन्म दिने चक्रको अन्त्य र आफ्नै भित्र चेतनालाई जन्म दिने यात्राको सुरुवात हो।
आजको यो प्रस्तुति कस्तो लाग्यो? यदि यस्ता विषयमा थप जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।